तिमीहरूले पूर्ण रूपमा साथ दिएका छौ, सबभन्दा ठुलो कुरो त्यही भइरहेको छ।
मैले हान्दैन।
सदस्य समेत अयोग्य ठहरिने गरी
सर्ट बक्सधरि बोकेर
चमेली। अब मामाको बिहे सक्यो, अब रन्जितको गर्नुपर्छ।
R5 र 85 ले हामी फोटो खिच्दैछौँ ल।
एकदम बवाल हो।
भयो, ready, camera action. So alright guys, यो मेरो what's up, welcome back to my another new vlog. So आज मेरो गेटअप हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होइन, आज म बिहेको पार्टीमा जाँदैछु, मामाको अस्तिको भएको बिहेको पार्टीमा जाँदैछु। अनि अहिले टाइम भएको छ 2:30 भयो भनेदेखि अब हामी मामा घर गएर त्यसपछि चाहिँ जान्छौँ। सो अब हामी चाहिँ मामा घरमै भेटौँ है त गाइज। सो होइन, हामी चाहिँ मामा घर पुगिसक्यौँ। मामा घरमा चाहिँ यहाँ एकदम चेन्जिङ गर्ने वातावरण भइरहेको छ भनेदेखि आशिष यहाँ मसँग छ, अनि मामा आफै पनि रेडी हुँदै हुनुहुन्छ। मामा आफै पनि रेडी भइसक्नु भएको छैन भनेदेखि अब हामी चाहिँ एकचोटि ब्याङ्क्वेट जान्छौँ। बोसको तिम्रो बोसको? ए होइन, तिमी चाहिँ कसको बोस?
म तपाईँको बोस।
अनि म चाहिँ कसको बोस?
तपाईँ तपाईँको बोस।
मेरो बोस।
ए सुजल कस्तो छ है, मनै नपर्ने छि भन त।
ए यस्तो होइन गाइजहरू।
सो गाइज फाइनली हामी चाहिँ यो फुलचोकी ब्याङ्क्वेटमा आइसक्यौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो क्यामराम्यानहरू चाहिँ यहीँ हुनुपर्ने हो, भित्रको टेकहरू लिँदैछन्। अब म तिनीहरूसँग भेट्छु पहिला सुरु। सो यहाँ चाहिँ हाम्रो मामा माइजूको फोटो टक्क राखेर अनि यहाँनिर तपाईँले यो देख्न सक्नुहुन्छ, यस्तो छ। अनि हाम्रो यो चाहिँ हाम्रो लागि रेड कार्पेट ओछ्याएर स्वागत गरेको छन् होइन। सो ठिक छ, अहिले म यहाँ रेड कार्पेटको एउटा भिडियो बनाउँछु।
हाँस बोल भेट भएको बेला कति राम्रा मिलेका परेला, सारी भन्दा सुहाउँछ कुर्ता, तिम्रै हुँ मनमा केही सुर्ता।
सो अलराइट गाइज होइन, हामी चाहिँ फाइनली ब्याङ्क्वेटमा पुगिसक्यौँ। बेहुला बेहुलीभन्दा नि अगाडि चाहिँ हामी छौँ। अब यहाँ चाहिँ तपाईँहरूले हाम्रो दुईजना फोटोग्राफरहरू, प्रोफेसनल फोटोग्राफर एके किस दाइ, हेलो भन्नु नि
हेलो हेलो, के छ यार, welcome to my Rane vlog.
Nice है, लभली है। अनि हाम्रो यहाँ सानो छ गिम्बल फिट गरिरहेको छ भनेदेखि क्यामेरा यहाँ रेडी पोजिसनमा छ दाइ।
फोटो खिच्नको लागि यो
सर्ट
सर्ट बक्सधरि बोकेर
सर्ट बक्स अनि उता क्यामेरा देखो दाइ।
हामीसँग चाहिँ
फकिसकेका छन् बुढा।
R5 र 85 ले हामी फोटो खिच्दैछौँ ल।
गाइजहरू यहाँ चाहिँ दाईहरू फोटो खिच्न लगाइराख्नु भएको छ।
हो, त्यति नभए तिम्रो फोटो आउँदैन।
यहाँ रन्जित दाई हिरो स्टाइलमा पोज दिन लागेको, अनि यहाँ चाहिँ फोटो खिच्ने फोटोग्राफर दाई।
अलवेज हिरो नि।
यो चाहिँ डिजे रुम हो, डिजे। र अब चाहिँ उहाँ चाहिँ बेहुला बेहुली बस्ने ठाउँ हो। उहाँ हाम्रो सानो दाई हुनुहुन्छ फोटोग्राफर, उहाँ क्यामेरा।
हाम्रो कमल दाजु यहाँ हुनुहुन्छ। के छ दाइ?
एकदम ठिक छ।
Welcome to my vlog है।
एकछिन फोटो खिच्छौ मामाको फोटो खिच्न लागेको
फोटो त मामासँग त हो। सो यहाँ मामा हुनुहुन्छ। मामा कस्तो अनुभव भइरहेको छ? अस्तिदेखि बोल्नै पाउनु भएको छैन मेरो भ्लगमा।
होइन, ठिक छ, एकदम रमाइलो रमाइलो भयो, तिमीहरूले पूर्ण रूपमा साथ दिएका छौ, सबभन्दा ठुलो कुरो त्यही भइरहेको छ।
दुईटा भ्लग आइसक्यो, के भन्नु?
एकदम मन परिरहेको छ मलाई।
पर्फर्मेन्स हाम्रो ठिक छ?
एकदम
ए बहुत बढिया। ल है हाम्रो हिरो मामा।
लाइक गरौँ, भिडियो हेरौँ, सब्सक्राइब गरौँ, सबै गरौँ, एकदम बुस्ट गराइदिनु है हाम्रो उसलाई च्यानललाई यार।
यो ठिक छ है। यहाँ चाहिँ माइजू
गायकर मामा हो नि त। सिरामहरू छैन?
सिन्दुर त चाहियो होइन, त्यो सेरम भएछ
मम्मी हुनुहुन्छ यहाँ। भरेर पछाडि जाऊ। म उता
भनेपछि म उतै घुम्नु।
त यता जानुपर्छ।
मेरो पोजिसनमा ल अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ।
यिनीहरू दुईटा आस भाइ
मुसी देख्दा मात्र जुम्ली हो, तर यहाँ हेर सक्छ कसैले?
कसको फोन यो?
सक्दैन नि।
अर्को फोन यो रचेको है राख्नु होइन, राख्न।
दाइ लिपकार्ड मलाई पनि दिनु।
हामी चाहिँ स्न्याक्स खाँदैछौँ।
जाडो भएर
ओए त मलाई फोन गरेर थर्काउँदै थिइस् हो अघि आशिषलाई।
ए आशिष हो त्यो बोल्ने?
आशिषलाई थर्काउँदै
मलाई सबैसँग रिस उठेको छ आज होइन।
फोन काटिदिएँ।
आर्ट अनि आर्टिस्ट।
स्न्याक्स यति धेरै छ किन भन्नु होला है। हाम्रो सिनियर मान्छे नै हुनुहुन्छ।
गर्दाखेरि यस्तो हुन्छ है, यस्तो छ ल यहाँको माहौल है। केही छ, कस्तो फिल भइरहेको छ भन्नु?
ठिक छ, एकदम गजब भइरहेछ। के छ?
अहिले रमाइलो छ होइन अहिलेसम्म?
ए एकदम ह्याप्पी मोमेन्ट।
अब एकछिनपछि डिजे पनि बज्छ अरे, झन् रमाइलो हुन्छ।
के हुन्छ अरे?
डिजे बज्छ अरे 6 बजेपछि।
ए 6 बजेपछि अहिले त बवालै भइहाल्यो नि।
ठिक छ सो यहाँ यतिखेर मसँग अहिले सन्जोग सर हुनुहुन्छ।
ठिक छ।
सन्जोग सर केही भनिदिनुहोस् न, उहाँ चाहिँ स्थितिमिति आउन खोज्नु हुँदैन क्यामेरामा। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भने भोलि हाम्रो साथीको बर्थडे छ होइन, सो हामी ह्याप्पी बर्थडे इन एडभान्स पनि भन्दैछौँ, तर भिडियो आउँदाखेरि चाहिँ ह्याप्पी बिलेटेड बर्थडे पनि भइसक्छ है फेरि।
पार्टी।
पार्टी
अब मामाको बिहे सक्यो, अब रन्जितको गर्नुपर्छ।
ल यो त लास्टै हरामी लड्की रहेछ यार।
अब रन्जितको पालो छ, रन्जितले बेहुली पनि ठिक पारिसक्यो उता ल्या।
खल्तीमै छ।
Ranjit Dhar, Rane vlogs.
फुलिसक्यो
This is Asmita singer.
सक्यो चमेली फुल्दैन, किन होला कुनी यो मेरो मन अरूतिर भुल्दैन।
कोतिर डुल्छ
यो चाहिँ एउटा मेरो पनि है दाइ, यो चाहिँ मेरो फोनबाट पनि खिच्दैन दाइ। सुन्नु न, मैले अस्ति होइन त्यो सत्ता इभेन्ट थियो नि दाइ, सत्ता इभेन्टमा गएर त्यो क्यामेरा चलाउँदा अहिले त म म्यानुअल दाइ, के सटर दाइ आइरहेको छ दाइ, के हो दाइ यार, इजी हो के?
प्रकाश दाइले सिकाउँदैछ गाइज यो चाहिँ। यसलाई के भन्नु ह दाइ, तपाईँलाई सिकाइराखेको यसलाई के भन्नु?
होइन, म सबैसँग लर्निङ गर्ने मान्छे हो।
मैले सिकाएको भने एकदम के
लभ इन।
देऊ न, को हो यो मान्छे?
आज चाहिँ हाम्रो आकृति चाहिँ एकदम ब्युटिफुल भएर आउनुभएको छ। ल गाइज, म चाहिँ अब हजुरहरूलाई खानेकुरा देखाउँछु। This is tomato अचार, ग्रिन स्यालेड अनि मिक्स्ड अचार, अनि यस्तै यस्तै छ।
यो स्यालेड हो, यो चाहिँ स्यालेड हो,
ए सबै स्यालेडहरू हो।
यो चाहिँ बिटरुट हो, यो पनिर होला।
यस, चिकन रोस्टै बन्द गरेको छ, अब बन्द गरेको कुरा त नहेरौँ, एकछिनमा खाएर नै हेरौँ ल। अब यता चाहिँ हाम्रो लक्ष्मण र आयुष भाइहरू हुनुहुन्छ, हाई भनिदिनुहोस्।
हेलो।
गुड। हामी
जेम्ससम्म पर्दैन, तपाईँ माथि फेसु चोकसम्म आउनु, अनि चोकबाट धाफेल जाने बाटो पछि अनि त्यो हुन्छ क्या। हामीसँग हाम्रो साथीभाइहरू पनि सबैजना आइसके है। यार केटा हो यार, साथी यार,
त्यो त जहिले अस्ति नि त्यही हो।
ढिला भयो नि यार तिमीहरू यार, अलिक चाँडो आउनुपर्छ नि।
यहाँ कत्रो जात्रातिर अब
किन के भयो भन्न भन्।
अरू एक दिन तपाईँ र म सर्ट राइड जान पर्ला होइन।
हाम्रो यो समीर भाइ छ है, यहाँ भन्, यहाँ भन्, ए अब सर्ट राइड जाने भन्न, अनि जाने क्या
यहाँ के भन्ने क्या दाइ? अब चाहिँ हामी छिटै सर्ट राइड जाँदैछौँ रञ्जित दाईसँग।
यो
मिठो मिठो विली पप अप हुन्छ।
होइन। आज तैँले कलेज छोडेर आएको के नि?
हुँदैन हुँदैन त्यस्तो के कहाँ कलेज छोडेर आउनु सकेर।
ए प्रोग्राम छोडेर आएको हो नि, प्रोग्राम छोडेर भाइ यार बेमा आइस यार, भाइ यार, लभ it यार ब्रदर यार, ल यार भाइ यार,
अँ हो।
हस्, thank you दाई।
तिमी पनि हो यार।
हजुर, thank you दाई भनेको।
ल ठिक छ, स्न्याक्स ल्या हो। यहाँ एक प्रकार खानपिनको कार्यक्रम भइरहेको छ है, हजुरहरूले देख्न पनि सक्नुहुन्छ। यहाँ छिन् सबिनाजी, यहाँ छिन् हाम्रो अनुपाजी। के छ अनुपाजी, के छ, केही छ भन्नुपर्ने कुराहरू यहाँबाट सन्देश पुग्छ ल भन।
एकदम ठिक छ, एकदम ठिकठाक। केही छैन, कसैलाई केही भन्नु छैन, कसैलाई केही भन्नु छैन मैले,
हो युट्युबमा भने हो साथी होइन, म भनौँ कि तिमी आफै भन्छौ?
मेरो केही भन्नु नै छैन।
छैन, सक्यो। हाम्रो केटाहरूले चाहिँ यति ल्याएछन् मासु। प्रफुल्ल सर यहाँ हेर्नु देखाउनु,
के छोप्या भने
प्रफुल्ल सर खाँदै हुनुहुन्छ यहाँ। अनु सर के छ, कस्तो लागिरहेछ भन्नु न यता यार।
ठिक छ, बवाल लगाइरह, पहिला खाँदैन।
के छ भाइ यार, आरामै छौ तिमी चाहिँ?
ठिक छ दाइ, एकदम।
अनि एकचोटि झिलिक्क देखिने अनि फेरि गायब भइहाल्ने, यस्तो त भएन नि दाइ, झेला पनि त भाइ।
होइन दाइ, म यहीँ छु। ए छैन दाइ यार, रमाइलो छ।
रमाइलो छ होइन अहिलेसम्म? यो भाइ चाहिँ हाम्रो एकदम रमाइलो भाइ हो, हामीसँग एकदम राम्रो कोअर्डिनेसन मिल्ने भाइ हो होइन भाइ?
हो दाइ, ठिक छ एकदम।
ठिक छ कि छैन? एकदम आजसँगै कपाल काट्यो हो किन हामीले, हो कि होइन?
हो,
यो ल ठिक छ। अनि खानापिना के भयो?
खाना अब खाने।
अब खाने? ल ठिक छ। मलाई यो मन परिरहेको छ है तिम्रो प्रस्तुति खान्छु होइन, रने भ्लग्समा आउँछ, सबैले लाइक सेयर सब्सक्राइब ल भन।
ल ल ल, अँ ल, लाइक सेयर र सब्सक्राइब सबैले गरिदिनु होला, मजाले बेल आइकन पनि दबाइदिनु होला।
मैले केही भनेको छैन। यहाँ चाहिँ हाम्रो माइजू दर्शन, के छ माइजू, आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
कतिखेर आउनुभयो?
अघि नै
अघि नै आउनुभयो? ए अनि स्न्याक्स यता उता। ए तिमी अनि प्रेम यता छ नि त। ल ऊ चाहिँ हाम्रो मन्दिरा नानी, खोइ भाइ, खोइ भाइलाई एसएलसी
भाइ आउँदैन,
मासु खान छोड्दै मनोजले, मासु खान छोड्दै
लागिरहेको छ। ठिक छ त, पार्टीमा आयो भइहाल्यो नि, मासु खानु छोड्यो भने।
आउनै पर्छ।
यो ठिक छ ल। हाम्रो मम्मीको ग्याङहरू हुनुहुन्छ है, माइजू मामा सबैजना यहाँ हुनुहुन्छ।
छौँ भनेदेखि ब्याकग्राउन्डमा मजाले म्युजिक बजिरहेछ, धेरै लामो क्लिप खिच्यो भनेदेखि चाहिँ यो कपिराइट लाग्न सक्छ। सो हामी चाहिँ धेरै लामो लामो क्लिपहरू खिचिरहेका छैनौँ।
यो पनि हाइलाइट।
तिमी त ब्युटी हौ धानको।
न म
तिमी कसको बस भन्दै त?
म सबैको बस हो, त्यही भएर मैले भने मान्नुपर्छ।
ओ दाजु के छ दाजु, आरामै हुनुहुन्छ?
ठिक छ।
मिल्दैन।
के छ, हामी गिफ्ट सिफ्ट लिएर आउँदा हुन्छ?
हजुर, अहिले गर्नु हो?
गिफ्ट सिफ्ट लिएर आउँदा हुन्छ? कतिखेर गर्ने भन्ने
अहिले गरिदिउँ न, हामी भिडियो खिच्छौँ।
हामी अब डिजे रुममा जाँदैछौँ है गाइसहरू। यो यता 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 आइज न। आऊ तल। है हामी डिजे रुममा यो।
हेलो दिदीहरू।
हेलो।
रञ्जित दाई,
प्रवीणको बिहे राम्रो हुँदैछ होइन?
कस्तो अनुभव लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो।
एन्जिला म्याडम किन लुकेको? हेलो भन ल। हात खाली छैन ल। अब चाहिँ हामी चाहिँ स्पेनिस ड्रिङ्क लिएर आइन्छ। इफ तपाईँहरूलाई नि गर्नु छ भने यो
मैले त्यहाँ डान्स गरेर म देखिनँ त।
दाइहरूले चाहिँ म डान्स गरिरहेको थिएँ क्या, अब यहाँ दाजुहरूको गिफ्ट हेर्न गिफ्ट दिने कार्यक्रम भइरहेछ होइन, त्यो चाहिँ हामी दिन्छौँ।
त्यही देखिनँ मैले।
खोइ त अनि अरू दाइहरू मामाको क्लासमेट्सहरू हो दाइहरू, गिफ्ट हो कि होइन भन्नु?
एकदम बवाल हो नानी, बवाल हो।
बवाल हो, मेड गिफ्ट हो क्या हो?
हो, यहाँ छ, यहाँ छ, अहिले बवाल छ,
म होइन।
मेड गिफ्ट।
यहाँ
कहिले हो?
मेरो त अब
कसले बोक्ने एउटा?
ओए रविन्द्र,
रामजी
होइन, बोकाउनु बोका।
ल को बोक्ने हो? सानो मान्छे को? ल
अलि स्पेसल यता छ होइन।
को फर्स्टमा हिँड्ने को?
म जाने नि यार।
हो ल आउन ल ल ल ल ल यहाँ दाइहरूको गिफ्ट, दाइहरूको मेट क्लासमेटवालाहरू गिफ्टहरू भइरहेको छ यहाँ।
मुख्य गिफ्ट यहाँ अब यो खोलेर र होइन यो
ल ठिक छ हो। ताली।
होइन हौ
ल ठिक छ हो।
होइन, त्यता बस्न न, पहिला फोटो खिचौँ न अनि।
ओहो के हो
पढेर सुनाउँछु म होइन। बर्खास्त गरिएको सम्बन्धमा श्री प्रवीण चौधरी, हाम्रो गौरवशाली महासङ्घ अविवाहित महासङ्घले विगत लामो समयदेखि अविवाहित युवाहरूको हक हितको संरक्षणको लागि निरन्तर रूपमा आवाज उठाउँदै आइरहेको यहाँहरू समक्ष सर्वविदितै छ। तथापि आजको मितिमा यस अविवाहित महासङ्घको सदस्य श्री प्रवीण चौरेलज्यूले यस गौरवशाली महासङ्घको अवहेलना गर्दै वैवाहिक जीवनमा बाँधिन भएकाले यहाँहरूलाई भविष्यमा समेत यस महासङ्घको सदस्य समेत हुन अयोग्य ठहरिने गरी पदबाट बर्खास्त गरिएको छ। विगतका दिनहरूमा यस महासङ्घमा तपाईँले दिनुभएको अतुलनीय योगदानको उच्च कदर गर्दै तपाईँलाई वैवाहिक जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछु। श्री सुजन तिमल्सिना, श्री झलक सापकोटा, श्री रामदेव घिमिरे, श्री सुमन सापकोटा। यो चाहिँ अविवाहितहरूले मात्रै दिएको चिज हो। श्री किरण सापकोटा।
गाइस अब चाहिँ हाम्रो रञ्जित दाइहरूले गिफ्ट दिन लाग्नु भएको छ होइन। अब हेरौँ है त के हुन्छ। गाइस अब चाहिँ हामी मामा माइजूलाई गिफ्ट दिन गइरहेको। मैले भन्छ कि यो चाहिँ गिफ्ट हो है मामाको लागि। गाइस अब चाहिँ हाम्रो दिदीहरूले गिफ्ट दिँदै हुनुहुन्छ है।
हो यो चाहिँ। अनि यहाँ चाहिँ झरना छ, झरना। यहाँ बिचमा चाहिँ होइन गाइस, शिवजीको मूर्ति भयो भने झन् राम्रो देखिन्छ। अनि यहाँ यो ब्युटिफुल क्विन गरिमा घिमिरे छ।
हेलो गाइज, हाम्रो ओइ बाबा,
1 2 3 गो। अलि कम गर है, यस्तो लाग्ने अलिक कम गर।
हाम्रो क्लबको गाइजहरू के छ?
हाम्रो we gang है,
के ल ल बाबा, यहाँ अहिले बाहिर, अहिले उता तिमीहरू अहिले डिजे रुममा गएर चाहिँ उयो गर।